मेरो सेयरमा जुन यो 6% निफ्रा हरित ऊर्जा डिबेन्चर 2088/89 भनेर देख्नु भएको छ, यसको नामबाट नै हामीले धेरै कुरा बुझ्न सक्छौँ कि यसको नामलाई डिकोडिङ गरौँ। अब यसको नामलाई डिकोडिङ गर्दाखेरि भनेको चाहिँ 6% भनेको ब्याजदर भयो, निफ्रा भनेको चाहिँ ब्याङ्कको नाम हो, नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड भन्ने रहेको छ। तपाईँले खाता पनि खोल्नु भएको छैन होला तपाईँहरूमध्ये कसैले पनि। यसको बारेमा चाहिँ यो अलि डिफ्रेन्ट प्रकारको ब्याङ्क हुन्छ, जुन भनेको मैले यो भिडियोमा भनेको थिएँ, यो भिडियो सकेपछि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी हरित ऊर्जा भनेको चाहिँ यसको उद्देश्य रहेको छ सोलर र हाइड्रो पावर विद्युतमा लगानी गर्ने भन्ने। त्यसै गरी डिबेन्चर भनेको लोनको रूपमा, त्यसै गरी यो भनेको चाहिँ म्याचुरिटी डेट भनेर बुझ्न सक्नुहुन्छ। अब यो सम्पूर्ण के भनेको त भन्दाखेरि निफ्रा ब्याङ्कले चाहिँ हामीलाई लोनको रूपमा चाहिँ पैसा देऊ, जस्तै आज तपाईँले 25,000 रुपियाँ लगानी गर्नुहोस्, हामीलाई लोनको रूपमा चाहिँ पैसा देऊ, निफ्रा ब्याङ्कले भनेको है 25,000 रुपियाँ चाहिँ पैसा देऊ। यो पैसा दिए बापत चाहिँ मैले वार्षिक चाहिँ 6% दरले ब्याज दर तिमीहरूलाई प्रदान गर्छु र तिमीहरूको यो मूलधन हुन्छ नि, जुन तिमीहरूले आज यो 25,000 इन्भेस्ट गर्छौ, यो पैसा चाहिँ तिमीहरूले बिचमा डिबेन्चर यो बेचेनौ भने चाहिँ मैले चाहिँ यो 2088-79 मा तिमीहरूलाई फिर्ता गर्नेछु भनेको। र यो हरित ऊर्जा भनेको चाहिँ यसरी उठाएको पैसा चाहिँ मैले चाहिँ केमा प्रयोग गर्नेछु र सोलर र हाइड्रो पावर विद्युतमा लगानी गर्नको लागि यो पैसालाई प्रयोग गर्नेछु भनेको। अब यो डिबेन्चरको बारेमा अलि डिटेलमा बुझ्नु पर्दाखेरि इस्यु नेम भनेको चाहिँ तपाईँले पढिसक्नुभयो, मैले अगाडि बुझाइ नै सकेँ। त्यसै गरी इस्यु टाइप भनेको डिबेन्चर हरित ऊर्जा अन्तर्गतको होइन, यो पनि बुझिसक्नुभयो। अब हामी जेनरल पब्लिकको लागि कति खुलाएको छ त भन्दाखेरि टोटल 50 लाख किता मध्ये 60% अर्थात् 30 लाख भनेको चाहिँ प्राइभेट प्लेसमेन्टबाट र 1 लाख किता भनेको चाहिँ म्युचुअल फन्डको लागि छुट्याएर बाँकी रहेको 19 लाख किता चाहिँ हामी सर्वसाधारण नेपालीको लागि खुलाएको छ। त्यसै गरी यसको फेस भ्यालु भनेको चाहिँ 1000 रहेको हुन्छ, डिबेन्चरको 1000 नै हुन्छ। जस्तै कि हामीले एक किता आइपिओ भनेको चाहिँ एक कितामा 100मा भर्छौँ नि एक किताको लागि, डिबेन्चरमा चाहिँ तपाईँले एक किताको लागि 1000का दरले भर्नुपर्ने हुन्छ र कम्तीमा भनेको चाहिँ तपाईँले 25 किता भर्नुपर्ने हुन्छ र बढीमा भनेको 10 लाख कितासम्म भर्न सक्नुहुन्छ। जस्तै कि आइपिओमा चाहिँ तपाईँले मिनिमम भनेको 10 किता भर्नुपर्ने हुन्थ्यो, यहाँ 25 किता भनिसकेपछि 25 इन्टु अब 1000 मिनिमम फेस भ्यालु होइन, 1000 प्लस अब 5 रुपियाँ भनेको आसपास चार्ज पनि लाग्ने भयो, भनिसकेपछि कति हुनु पर्यो त 25,005 रुपियाँ चाहिँ तपाईँको मिनिमम यसलाई एप्लाई गर्नको लागि यति चाहिँ हुनु पर्यो तपाईँसँग। र आइपिओ चाहिँ पर्छ कि पर्दैन होइन, धेरै जसो पर्दैन, तर यो डिबेन्चर चाहिँ तपाईँले भरेपछि लगभग फिक्स नै पर्ने सम्भावना हुन्छ। त्यसै गरी क्रेडिट रेटिङको बारेमा हेर्नु पर्दाखेरि चाहिँ इक्रा एनपी ईश्वर रेटिङ BBB पाएको छ। भन्नुको मतलब समयमै वित्तीय दायित्व भुक्तान गर्ने क्षमतामा चाहिँ मध्यम स्तरको जोखिम रहेको छ भन्ने बुझिन्छ। त्यसै गरी एप्लाई डेट अर्थात् तपाईँले कहिलेदेखि कहिलेसम्म भर्न पाउने भन्दाखेरि जेठको 18 गतेदेखि लिएर तपाईँले 21 गतेसम्म भर्न पाउनुहुनेछ। यो समयसम्म सम्पूर्ण किताहरू चाहिँ सेल नभएमा अर्थात् एप्लाई नभएमा चाहिँ असारको 1 गतेसम्म लम्बिनेछ। त्यसै गरी रिटर्नको कुरा गर्नुहुन्छ भने 6% वार्षिक ब्याजदर रहेको छ, जुन तपाईँले अब 6% फिक्स नै पाउनुहुन्छ प्रत्येक वर्ष 6% वार्षिक ब्याजदरको अनुसारले। त्यसै गरी यो ब्याजदर तपाईँले अर्थात् यो रिटर्न चाहिँ तपाईँले ब्याज कहिले कहिले पाउनुहुन्छ त भन्दा तपाईँले वर्षमा दुई पटक पाउनुहुन्छ, 6-6 महिनामा तपाईँले साउनको 1 गते र माघको 1 गते पाउनुहुन्छ। यो भनेको चाहिँ तपाईँ लिन कहीँ पनि जानु पर्दैन, तपाईँको ब्याङ्क एकाउन्टमा डाइरेक्ट 6% ट्याक्स काटेर तपाईँको यो साउनको 1 गते र माघको 1 गते चाहिँ डाइरेक्ट तपाईँले जुन ब्याङ्कको डिम्याट एकाउन्ट प्रयोग गरेर डिबेन्चर चाहिँ एप्लाई गर्नुभएको छ त्यो ब्याङ्कमा नै डाइरेक्ट तपाईँको यो ब्याज चाहिँ आउने गर्दछ। माघको 1 गतेदेखि लिएर असार मसान्तसम्मको भनेको चाहिँ साउनको 1 गते आउने भयो। त्यसपछि साउनको 1 गतेदेखि लिएर पुस मसान्तसम्मको ब्याज भनेको चाहिँ माघको 1 गते तपाईँको ब्याङ्क एकाउन्टमा आउने भयो। त्यसै गरी यसको म्याचुरिटी पिरियड हेर्नुहुन्छ भने चाहिँ 2088-89 रहेको छ, जुन 7 वर्षको रहेको छ। जस्तै कि तपाईँले आज मानौ ल 25,000 रुपियाँ लगानी गर्नुभयो भने यो 25,000 जुन तपाईँको सावा मूलधन हुन्छ नि, यो चाहिँ तपाईँले बिचमा बेच्नु भएन भने, यदि बिचमा बेच्नु भएन भने तपाईँले 7 वर्षपछि कहिले त 2088-89 मा तपाईँले यो मूलधन पाउनुहुन्छ। ब्याज त तपाईँले 6-6 महिनामा पाउनुहुन्छ नै। त्यसै गरी यसको एप्लाई प्रोसेस भनेको चाहिँ तपाईँले कसरी एप्लाई गर्ने भन्दा जसरी तपाईँले मेरो सेयरबाट चाहिँ आइपिओहरू एप्लाई गर्नुहुन्छ सिआरएन नम्बर पिन राखेर त्यसरी नै एप्लाई गर्न सक्नुहुन्छ, सजिलो रहेको छ। त्यसै गरी ट्रेडेबल यास भन्नुको मतलब चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा चाहिँ यसलाई तपाईँले बेच्न सक्नुहुन्छ। तर यसमा तपाईँले के थाहा पाउनु पर्ने हुन्छ भने जस्तै कि बेच्न त सक्नुहुन्छ, तर तपाईँले भनेकै समयमा तुरुन्तै बेच्न सकिने चाहिँ डिबेन्चरको हकमा चाहिँ अलि कम हुन्छ, बिक्दै नबिक्ने होइन तर अलिक कम बिक्छ अन्य सेयरहरूको तुलनामा।
जस्तै कि हप्ता 10 दिन कुर्नुपर्ने हुनसक्छ। त्यसै गरी यो त अझै झन् 6% छ, यसको लागि चाहिँ अझै प्रब्लम हुनसक्छ बेच्नको लागि है। त्यसै गरी लोन फेसिलिटी भनेको चाहिँ तपाईँले यो डिबेन्चरलाई बैंक तथा वित्तीय संस्थाहरूमा धितो राखेर लगभग तपाईँले 90% चाहिँ लोन लिन सक्नुहुन्छ। तपाईँले मानौ ल 1 लाख रुपियाँको भर्नुभयो यो डिबेन्चर भने तपाईँले 90,000सम्म चाहिँ लोन लिन सक्नुभयो। अब लगानी गर्ने कि नगर्ने भन्ने सम्बन्धमा कसले लगानी गर्ने त भन्दाखेरि यदि तपाईँले पोर्टफोलियो डाइभर्सिफाई गर्न चाहनुहुन्छ, जस्तै कि तपाईँको पोर्टफोलियोमा भनेको चाहिँ जस्तै कि फिक्स डिपोजिटहरू पनि गरिसक्नु भएको छ, धेरैवटा फिक्स डिपोजिट गर्नुभएको छ। त्यसै गरी भनेको चाहिँ तपाईँले स्टकहरू पनि लगानी गरिसक्नु भएको छ होइन, स्टकहरूमा तपाईँले सेयरमा पनि लगानी गरिसक्नु भएको छ। अब चाहिँ मैले चाहिँ हल्का नयाँ एसेट क्लासलाई भित्राउनु पर्यो आफ्नो पोर्टफोलियोमा चाहिँ भन्नुहुन्छ। त्यसै गरी स्टेबल रिटर्न खाने हो भन्ने तपाईँको लागि हुनसक्छ होइन यो डिबेन्चर चाहिँ लगानी गर्नको लागि। त्यसै गरी तपाईँले अब डिबेन्चरमा लगानी गर्ने नै हो भने चाहिँ तपाईँको यसको ब्याजदर भनेको चाहिँ 6% मात्र रहेको छ कि होइन। तपाईँले यदि सेकेन्डरी मार्केटमा डिबेन्चरहरू किन्नुहुन्छ भने तपाईँ 6% होइन योभन्दा बढी पनि पाउन सक्नुहुन्छ ब्याजदर, जुन तपाईँले यहाँ स्क्रिनसट पनि हेर्न सक्नुहुन्छ। अब कसले लगानी नगर्ने त भन्दाखेरि पहिलो कारण भनेको चाहिँ लगानी नगर्नेमा लो रिटर्न पनि हुनसक्छ। जस्तै कि यसको ब्याजदर भनेको त 6% मात्र रहेको छ, योभन्दा त बढ्दै मैले फिक्स डिपोजिट नै गर्छु। फिक्स डिपोजिटमा बढ्दै तपाईँले 5 वर्ष 7 वर्षको लागि फिक्स डिपोजिट गर्नुभयो भने अहिलेको समयमा 6.60% ब्याजदर पाउनुहुन्छ। कति पाउनुहुन्छ, कसको कति छ भन्ने त मैले भिडियो बनाइरहेको हुन्छु, हेर्न सक्नुहुन्छ होइन। त्यसै गरी अब तपाईँलाई फिक्स डिपोजिट र डिबेन्चरमा अझै कन्फ्युजन छ भने यसमा मैले डिटेल भिडियो बनाएको छु, तपाईँले यो भिडियो सकेपछि यो भिडियो पनि हेर्न सक्नुभयो। त्यसै गरी दोस्रो कारण भनेको चाहिँ यदि तपाईँले सर्ट टर्मको लागि जस्तै कि ब्याज पाउनको लागि त तपाईँले 6 महिना त कम्तीमा पनि कुर्नुपर्ने हुन्छ। त्यसै गरी यो सेकेन्डरी मार्केटमा लिस्टिङ हुन पनि बढीमा भनेको चाहिँ 6 महिना लाग्ने भनेको छ कि कम्तीमा छिटो त लिस्टिङ हुन सक्यो, तर बढीमा चाहिँ 6 महिना लाग्न सक्यो। त्यस कारणले गर्दा मैले चाहिँ झ्यापझुप आइपिओमा जस्तै पैसा पनि कमाइहाल्छु, जस्तै 1000 रुपियाँ लगानी गरेँ भोलि 1200 भइहाल्छ। त्यसै गरी चाहिँ सर्ट टर्म 1-2 महिनामै प्रफिट खाएर म बाहिर मार्केटबाट निक्लिन्छु भन्नुहुन्छ भने यसरी सर्ट टर्मको लागि चाहिँ लगानी नगर्नु होला। त्यसै गरी तेस्रो कारण भनेको चाहिँ लिक्विडिटी, जस्तै कि तपाईँले सेकेन्डरी मार्केटमा बेच्न त सक्नुभयो होइन, तर तपाईँले भनेकै समयमा चाहिँ बिक्ने सम्भावना चाहिँ यो डिबेन्चरको हकमा चाहिँ कम हुन्छ कि बिक्दै नबिक्ने होइन, तर तपाईँले जस्तै कि आज बेच्छु भन्यो एक हप्ता 10 दिन लाग्न सक्छ होइन। त्यसै गरी अब यसको रिटर्न त भनेको 6% मात्र रहेको छ, मार्केटमा अलरेडी 7-8% का डिबेन्चर रहेको छ भने यो 6% डिबेन्चर बेच्नको लागि चाहिँ त्यसमा पनि अझै थप प्रब्लम हुनसक्छ कि। डिबेन्चरमा लगानी गर्ने मुख्य उद्देश्य कस्ताले लगानी गर्छन् त भन्दाखेरि मैले लङ टर्मको लागि लगानी गर्छु र त्यो लगानीबाट चाहिँ मैले ब्याज खाने हो, फिक्स रिटर्न चाहिँ मैले खाइरहने हो डिबेन्चरमा लगानी गरेर भन्नुहुन्छ भने त्यस्तो व्यक्तिले डिबेन्चरमा मुख्य गरेर लगानी गर्ने गर्दछन्। अहिलेको लागि चाहिँ तपाईँले फिक्स डिपोजिट र डिबेन्चरमा फरक के छ त भनेर जान्नको लागि यो भिडियो। त्यसै गरी ब्याङ्कहरू कति प्रकारका रहेका छन् त, यो निफ्रा ब्याङ्क भन्ने चाहिँ कुनमा पर्छ, कहाँ पर्छ भनेर जान्नको लागि यो भिडियोमा क्लिक गर्नुहोला। त्यसै गरी डिस्क्लेमर के हुन सक्छ भने तपाईँको पैसा हो, तपाईँले डिसिजन गर्नुहोस् यसमा लगानी गर्ने नगर्ने भन्ने कुरा चाहिँ।